सहर बजारका मान्छेका र्युमरहरू हो–हल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो–हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ हो–हल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो हो–हल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे हो–हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत पनि त्यस्तै अनुभूति बटुलेर ल्याउनु भएछ। प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइरहेका छौँ मोबाइल, हामीले गरिरहेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइरहेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिरहेको छु, पोस्ट गरिरहेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ क्या। प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति हो–हल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका, र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने एक छरीले पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। तर त्यसलाई आज तपाईँले यो पैदल यात्रा मार्फतको अनुभूतिद्वारा अनि you fight your way, we fight our way भन्ने कुरा पनि एकचोटि प्रदर्शित गर्नुभयो। धन्यवाद तपाईँलाई।